सो राइट now अहिले म कहाँ छु भन्दाखेरि चाहिँ फालेलुङको चार राते जाने क्रममा चाहिँ अहिले जलजले पोखरी भन्ने ठाउँमा छु म चाहिँ। अनि हामी ट्याक्क बाइक रोकेर सबैजना तल घुम्न जानुभएको छ। अनि जलजले पोखरी विश्रामालय भनेर चाहिँ यहाँ नयाँ निर्माण भएको रहेछ होइन। अनि यहाँको विशेषता चाहिँ के छ, यो पोखरी कसरी निर्माण भएर कहिले भयो भनेर चाहिँ यहाँ एउटा पम्पलेट छ, त्यहाँनिर लेखिदिनु भएको छ। म तपाईँहरूलाई पढेर सुनाउँछु। यो पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वडा नम्बर 5 स्थित जलजले पोखरी धार्मिक तथा पर्यटक हिसाबले अत्यन्तै महत्त्वपूर्णका साथ जैविक विविधताले भरि सिमसार क्षेत्रको एक परिचय हो। जलजले पोखरी 4 कुनै आकारका साथै 7 रोपनीमा व्यवस्थित छ। यसको लम्बाइ 132 मिटर र चौडाइ 48 मिटर र सामुद्रिक सतहदेखि 2972 मिटर उचाइमा रहेको छ। यो पोखरीको उचाइको बारेमा अध्ययन तथा अनुसन्धान गर्दा पृथ्वीको उत्पत्तिसँगै भएको जानकारहरू पाउन सकिन्छ। यसको आफ्नो दैविक शक्ति भएको पाइन्छ। त्यसैले जलजले पोखरीलाई सबै निकाय वा पक्षबाट संरक्षणको अत्यन्तै खाँचो महसुस गरिएको छ। नोट: यो पोखरी वरिपरि वातावरण सफा राखौँ। यो पोखरीभित्र कुनै प्रकारको फोहोर मैला नगरौँ। यसको वरिपरि रुख बिरुवा नकाटौँ। यो पोखरीलाई माया गरौँ। अनि देखिहाल्नु होला तपाईँहरूले यहाँको पोखरी पनि होइन। सबैजनाले माया गरिदिनु होला। कस्तो लाग्यो like, comment, share and subscribe पनि गरिदिनु होला है त साथीहरू।